Hi everyone, Namaste, Jai Masih and Lasso Fabula. First of all, happy Buddha Jayanti to everyone. आज चाहिँ बुद्ध जयन्ती, आज बिदा एन्ड बिदाको दिनमा यस्तो अल्छी लागेछ मलाई, आज यस्तो अल्छी लागेछ। बिहान उठेबाट गाइज मैले जस्ट उमालेको तातो पानी, उमालेकै हुन्छ तातो पानी है, तातो पानी खाएँ। एन्ड then म बसेको बसेँ बसेको बसेँ पढ्ने भनेर यहाँ के अरे भिडियोहरू पनि रेडी बनाएर राखेको थिएँ, बट पढ्न मन पनि लागेन। खाना बनाउने भनेर यहाँनिर चामल पनि केलाएर राखेको छु गाइज, बट खाना पनि बनाउनु मन लागेन। म मात्रै हो कि सबैजना यस्तै होला कि बिदा अल्छी लागेको? My God, के गर्ने होला यो अल्छीपनलाई हटाउनको लागि? प्लिज उपाय दिनुहोस्। एक नम्बर अल्छी भयो गाइज, एक नम्बर अल्छी। बिहानदेखि एउटा सिन्काले दुईवटा सिन्का बनाइएन, बसेको छ बसेको छ बसेको छ, यत्तिकै बसेको छ। अब चाहिँ खाना बनाउनु पर्ला जस्तो भइरह। उफ, त्यही हो गाइज। अब चाहिँ खाना बनाउँछु, स्टार्ट गर्छु। पेट अलिकति हल्का मुसा दौडे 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 जस्तो फिल भइरहेछ। सो अब त्यो मुसालाई मारिहाल्नु पर्यो, खाना बनाइहाल्नु पर्यो है त गाइज।
एन्ड गाइज, आजको मेरो खानामा हुनेछ यो ग्रिन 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 भेजिस, यो साग फर्सीको मुन्टा यहाँनिर हाम्रो आन्टीको घरबाट टिपेर ल्याएको मैले। अन्त यो अब फर्सीको मुन्टालाई चट्ट लगाएर मैले आलुसँग पकाउनेवाला छु। पुरै आलु चाहिँ फेरि मेरो एकदम खतरावाला छ। आलु चाहिँ मेरो यस्तो खतरावाला छ है, ठुल्ठुलो छ। यो चाहिँ लोकल आलु हो, यति घरबेटीले दिनुभएको। अब म चाहिँ यही आलुमा मजाले साग बनाएर खानेवाला छु गाइस। अचार पनि बनाउँछु होला। एन्ड अब चाहिँ म अल्छी गर्दिनँ, छिटो छिटो खाना बनाउँछु। एन्ड खाना बनाएर के के गर्नुपर्ने हो आफ्नो काम गरिहाल्नु पऱ्यो गाइस। यसरी त हुँदै भएन होइन र।
Hello everyone, good morning and welcome back to my channel. आज भ्लग स्टार्ट गर्दैछु गाइज स्कुल जाँदा जाँदै बाटोमा। And look at the view guys, यस्तो बाटोबाट हुँदै जान्छु म स्कुल चाहिँ।
म आउने बित्तिकै नुहाएर फ्रेस भएँ एन्ड खाजा खान लाग्यो।
बाटो चाहिँ
खाजा चाहिँ आज बहिनीले चिकन चाउमिन ल्याइदिएको रहेछ, घरबेटीको माइली बुहारी, माइली बहिनीले। सो खाजा खान लाग्छु है त गाइज। आज चाहिँ म यो अर्ग्यानिक तरिकाले पकाएको चाउमिन खान लागिरहेको छु, चिकन चाउमिन है गाइज। यो चाहिँ मेरो बहिनीले बनाइदिएको घरबेटीको माइली बुहारीले। सो अब म खान लागेको खाजा। So guys, today I'm trying this pumpkin. यो चाहिँ एकदम मजाले पाकेको छ। अनि हिजो चाहिँ म तल जाँदाखेरि एकजना आन्टीले दिनुभएको थियो अनि प्लास्टिकमा थियो, सो अलिकति उस भएछ। And this is my first try because I have never ever never ever भन्नु पऱ्यो, अहिलेसम्म मैले कहिले पनि खाएको थिइनँ यस्तो पाकेको फर्सी चाहिँ। स्पेसली तरकारी बनाएर मैले चाहिँ के अरे त्यो उसिनेर चाहिँ खाएको थिएँ। अनि मैले चाहिँ यो ल्याउन त ल्याएँ, अब लैजानु भनेपछि त ल्याउनु पऱ्यो फेरि अलिकति उस होला भनेर। अनि कस्तो हुन्छ टेस्ट गरौँ न त, let's test भनेर। अनि मेरो दिदीले चाहिँ, मेरो ठुलो दिदीले चाहिँ उहाँले एकदम कुकिङमा एकदम बेस्ट हुनुहुन्छ। अनि उहाँलाई सोधेको, अनि उसले पनि भन्यो यसमा चाहिँ नि सोयाबिन भटमास मिसाएर खायो भने चाहिँ एकदम, बिन्स मिसाएर खायो भने चाहिँ एकदम दामी हुन्छ, आलुहरू चाहिँ नहाल्नु भनेर भन्नुभयो। सो अब म चाहिँ आज त्यसरी नै पकाउन जाँदैछु गाइज। अनि एक मनले चाहिँ मलाई म खाँदिनँ होला यो त भनेर सोचिसकेको थिएँ। एक मनले चाहिँ उसानेर भए पनि खान्छु भनेको थिएँ, but when my sister suggested, so I finally decided to cook this. आज चाहिँ म यो फर्सीको करी खानेछु गाइज। ओके, कस्तो हुन्छ तपाईँहरूलाई टेस्ट भन्नेछु। What is this? What is this? What is this? Fruit. Fruit नै होला हौ, के के हो? रास्पबेरी त होइन, यो त के बेरी हुन्? खानु म्याम। फङ्सनमा जाऊँ भने कम, अनि फेरि फर्मल फङ्सनमा जानु भने ओभर होला। सो कहाँ लाउने कहाँ लाउने डिसाइड गर्न पाएको थिएन। So finally today I wore this guys. कस्तो रहेछ भन्नु होला। अभियसली त्यस्तो रिभ्यू दिने खालको त देखेको छैन। यसको नाम चाहिँ औसेलु, ऐसेलु, कसैलाई ऐसेलु कसैलाई औसेली। हामीले चाहिँ औसेली भन्थ्यौँ पोखरामा बस्यो भएर होला पहिलेदेखि सानोमा। अनि यहाँतिर चाहिँ कसैले ऐसेलु पनि भन्छ, औसेली पनि भन्छ है। तपाईँहरूले के भन्नुहुन्छ भन्नु है। म चाहिँ स्कुलमा हो गाइज, भिडियो गर्दिनँ धेरै। बाई। खाजा खाएर बसिरहेको मेरो लिजर पिरियड। Bye guys.
एन्ड गाइज, एउटा कुरा भन्न बिर्सेछ, maybe today you look me a bit change, अलिकति लिटल बिट चेन्ज देख्नुभयो होला, because today I'm wearing this AD. यो किनेर यस्तो धेरै बेरसम्म थन्काएर राखेँ घरमा होइन, केसँग लाउने केसँग लाउने। सो अब आज स्कुल ड्रेससँगै लगाइदिएँ, because अलिक सिम्पल नै देखिन्छ होला जस्तो लाग्यो। किन सिम्पल देखेछ कि ओभर देखेछ, अनि केसँग लाउने थाहै भएन, कहाँ जाँदा लाउने, चर्च जाँदा लाउने कि कहाँ फेरि फङ्सनहरूमा जाऊँ भने एकदम कम हुन्छ फेरि। But in this jewellery I myself found me a bit different, that is why I'm making video guys. So guys, अब घर गएर नै भिडियो बनाउँछु। Okay, bye guys. Bye guys, के गरे होला यस्तो यस्तो हुन्छ त बाई है, बाई गाइज।
सो गाइज, यो चाहिँ मेरो घरबेटीले ल्याइदिनु भएको, उहाँहरू आज यो गङ्गाटो मार्न जानुभयो अरे। यो चाहिँ लोकल गङ्गाटो रहेछ। लोकल भन्नाले लोकल र विकासे त हुन्न होला, त्यही पनि यहीँ हाम्रो घरबारीतिर खोलातिर पाउने त्यो वाला गङ्गाटो रहेछ।
अनि गाइज, यस्तो गङ्गटो मैले खासै होइन खाएकै छैन कि, सानोमा हामी मार्न चाहिँ जान्थ्यौँ तर कहिले पनि खान्थेनौँ कि, हामी मारेर ल्याउँथ्यौँ। अनि यता घर छेउको एउटा ठुलियाहरू बस्थ्यो, उनीहरूलाई दिन्थ्यो। अनि आज पठाइदिनु भएर चाहिँ सो कस्तो हुँदो रहेछ, let's try है त।
सो गाइज, अब गङ्गाटो चाहिँ ट्राई गर्नु पर्यो। यस्तो हुँदो रहेछ है, लुक। मिठो लाग्यो भने खान्छु, नत्र म खाँदिनँ होला गाइजहरू। हेरौँ कस्तो हुँदो रहेछ। मुकब्याङतिर त खतरा खान्थ्यो मान्छेहरूले क्र्याप, तर के यो सबै खाने हो कि यो के हो थाहै भएन है। सबै चबाइदिने हो कि के हो के हो, कहिले थाहा भयो पो। यो वाला चाहिँ खान्छ है त ल, त्यसले भात पकाऊ। So let's try. I can't eat this. मैले चाहिँ यहाँ प्याक गरिदिइसकेँ, अब उता आन्टीलाई नै दिन्छु। मलाई चाहिँ त्यस्तो धेरै मन परेन, मतलब मन पर्थ्यो होला खाने बानी भएको भए, खाने बानी नै छैन नि त, सो मैले खान सक्दिनँ गाइस। सो म यो चाहिँ उता आन्टीलाई दिएर आउँछु। अनि यो अर्को चाहिँ रहेछ पोर्क होला, यो चाहिँ खानु पर्ला यो चाहिँ। सो एभ्री वान, अहिले त म सुतिरहेको छु। बाहिर चाहिँ पानी परिरहेको छ। म चाहिँ स्कुलबाट आउने बित्तिकै सुतेको थिएँ, अनि हिजो म ढिलो सुतेको थिएँ कि हिजो चाहिँ, अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ कस्तो निन्द्रा लाग्यो कि, अनि स्कुलबाट आउने बित्तिकै थाकेर नै होला। सो थाक्नु थाकेर आज गेम गराएको थियो, सो अलिक धेरै इफोर्ट लाउनुपर्छ नि त, त्यही भएर अलिक थाकेँ जस्तो भएन। एन्ड बाहिर त कस्तो 2-3 घन्टा भयो पानी परिरहेको छ। म तपाईँलाई बाहिरको भ्यू पनि देखाउँछु है त guys. So guys, let's wake up. ल हेर्नु यस्तो छ बाहिर त। अचम्म, ए पानी यत्रो ठुलो जम्मा भएर झर्नेसम्म खाल्दै पर्नेसम्म भएछ क्या। पानी पनि त चाहिन्छ फेरि। देखिए भाइ साहब, नजारा देखिए, आज का नजारा कुछ ऐसा है। म चाहिँ ड्रामा हेर्न थालेछु गाइजहरू, त्यो पनि पाकिस्तानी। सो अलिकति उर्दू भन्दो रहेछ तिनीहरूलाई, हिन्दीको प्रभाव परिरहेको छ। देखिए कुछ इस तरह दिख रहा है माहौल और प्रकृति। मेरो त अघि नै त यता आएको थिएन, म एकचोटि बाहिर निस्केको थिएँ, अहिले त यतासम्म आएछ, छर्के परेछ क्या पानी। सो गाइस त्यही हो, अघि आन्टीले मलाई मकै खान बोलाउनु भएको थियो, अनि त्यतिखेर म सुतिरहेको थिएँ, उठ्नै अल्छी लाएर गइनँ। अहिले चाहिँ हल्का भोक लाग्यो जस्तो पनि फिल भयो, खाजा पनि खाएको छैन, छिट्टै खाना खान्छु गाइज आज म।
सो एभ्री वान, आज भ्लगलाई चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। भोलि फेरि न्यू भ्लगको साथमा आउनेछु। एन्ड जाँदा जाँदै don't forget to subscribe my channel and like my video. Bye everyone, see you, good night.